चाहिँ हैन कम्युनिस्टहरूको केन्द्र रोल्पामा समेत चाहिँ छिराउने भने चाहिँ यो सामान्य कुरा होइन। हेर्दा हेर्दा क्रान्तिको आधा इलाकामा भनौँ न, क्रान्तिकारी आधा इलाकामा छिराइ छाडे, होइन, शहीद स्मृति भवनमा पनि छिराइ छाडे। रवि आउँदैछन् भन्ने कुरा थाहा पाएर म योजनाबद्ध ढङ्गले लड्या हो, रोक्न सकिन्छ कि भन्ने पनि भयो, के के नयाँ प्लान पनि आयो दिमागमा रोक्नुको लागि, तर त्यो ल्याइ छाडे, थबाङमा पुर्याइ छाडे भने यसले चाहिँ राम्रो गरेन क्या। हामी कम्युनिस्टहरू, हामी समाजवादीहरू, हामी देशभक्तहरूले नयाँ ढङ्गले सोचेनौँ भने हेर्दा हेर्दै रविको हातमा जान्छ देश भन्ने अर्थ मात्र। तर त्यसको काउन्टरमा को हो त भन्दा समकालीन नेतामध्ये सबभन्दा सरल र देशभक्त नेता भने त अहिले त देखेको त विप्लवै हो। अनि विप्लवलाई कुनै कन्जुसै नगरिकन हामीले विप्लव त विप्लव गरेर एकचोटि जानुपर्छ। रविहरू आफै डाउन साइज भइहाल्छ होइन। विप्लवको नामै उच्चारण गर्न गाह्रो मान्ने हो भने त रविभन्दा अर्को विकल्पै छैन नि त। त्यो रवि चाहियो कि विप्लव चाहियो, स्वाधीनता चाहियो कि चाहिँ पराधीनता चाहियो? अब रोज्ने बेला आयो हो। धेरै सोच विचार गरेर लामो समयदेखिको लडाइँमा टेकेर चाहिँ मैले त्यो ठाउँमा पुग्नु पऱ्यो कि। यो सबै हेरिसकेपछि के लाग्यो त मलाई भन्दाखेरि सब चाहिँ अब नयाँ ढङ्गले रविका विरुद्ध लड्ने हो भने नयाँ ढङ्गले सोच्नुपर्छ र साम्राज्यवादलाई चाहिँ लखेट्नुपर्छ, स्वाधीनताको लडाइँ लड्नुपर्छ। त्यो गर्नको निम्ति के के गर्दा उपयुक्त हुन्छ, हामीले नयाँ प्रयोगशालाको काम गरौँ भन्ने अर्थमा हो। तर मान्छेहरू नबुझेर भ्रमित पनि भयो होला कतिपयहरू। पार्टी नेपाल कम्युनिस्ट पार्टी पनि भन्छौँ हामी, तर कम्युनिस्ट भनेपछि मान्छे भाग्दै भाग्दै जाने, रवि त रवि गरेपछि बुझ्दै नबुझेर अब हावातालमा पछाडि पछाडि गर्दै जाने। यसले त के गर्यो त भन्दाखेरि अब कम्युनिस्ट भएर लड्ने भन्दा पनि नयाँ ढङ्गले लड्नुपर्छ र देशमा विप्लवलाई जसरी पनि स्थापित गर्नुपर्छ। अब रवि त रवि होइन, विप्लव त विप्लव गरेर चाहिँ जानुपर्छ। हुन त म धेरै अगाडिदेखि कोसिस गरिरहेको छु, यो जननेता विप्लव भनेर मैले बार बार लेखिरहेको छु। सबै कम्युनिस्टहरूले नि यो सोध्नु पऱ्यो र एकचोटि मान्छेलाई आकर्षित गर्ने हो भने के के बाधक भइरहेछ त? रविको पछाडि सर्ट मान्छेहरू गइराख्ने, अनि हाम्रो पछाडि चाहिँ जो सबभन्दा असल छ त्यो मान्छेलाई स्थापित गर्न भन्दा पनि साम्राज्यवादका चाहिँ यी मान्छेहरू भनौँ न मानसपुत्रहरू, ब्रेन चाइल्ड भन्छ नि अङ्ग्रेजीमा, मानसपुत्रहरू चाहिँ अनावश्यक रूपमा स्थापित हुने।